माछा माछा। Welcome छ तपाईहरुलाई नयाँ भ्लगमा। आज चाहिँ पसल दोकानबाटै सुरु गर्दैछु। अनि आज चाहिँ हामी फिसिङ गर्न जाँदैछौँ अनि प्लस चारो सेलहरू गर्न पनि जाँदैछौँ है। बल्छीहरू अस्तिदेखि खतरा माछा परिरहेछ। अस्ति नै अब ठुल्ठुलो माछा 18-19 केजीको पर्दा चाहिँ हामी जान पाएनौँ। फर्स्ट टाइम खुल्दाखेरि त्यो ताल सुरु सुरु भनौँ न 3 दिन भइसक्यो खुलेको। कतिको पर्छ हेरौँ है। अनि यस्तै चाहिँ पसलमा यताउता गरो बसो, जति मिलाए पनि उस्तै हुन्छ होइन। आमामा यता झन् यो रड लिएर हेर न चुचुन्द्रै भएर बसिरहेछ। ल अब यस्तै छ पसल है। रडहरू राम्रो राम्रो आएको छ, रिलहरू। यो खोल त एउटा रड मात्र लानुपर्ने यो, त्यही हो। अब हामी पनि लाग्नुपर्छ। म सुब्बा दाई अनि अनुशील जान आँटेको। हामी यताबाट चाहिँ मेरो ग्रुपबाट हेरौँ आज कतिको माछा पर्छ। आज ड्रोन लैजाऊँ भनेको अप्ठ्यारो भएर ड्रोन चाहिँ मैले लगिनँ, यत्तिकै थन्किरहेको छ ड्रोनहरू। यो ठुलो चाहिँ लाने हो, पक्री बोकै। यी हेर्नु न यहाँ जति मिलाए पनि हो यता भत्किहाल्छ उता भत्किहाल्छ, ठाउँ नभएर फेरि त्यही माथि। ल यहाँनिर फिसिङको सामानहरू थुप्रो छ है। यहाँ फ्रगहरू भयो, बेड लाइन भयो, बुहारी माछा खेल्ने वेटहरू, स्पाइडर हुकहरू सब छ। बिगेटको चारोहरू पनि सबै छ, साइकलको सामानहरू पनि सबै चिज छ है। यहाँनिर आउन सक्नुहुन्छ। लोकेसन चाहिँ हाम्रो धरान हो। डेलिभरीको सुविधा पनि हुन्छ है हाम्रोबाट। बाइक चाहिँ यहाँनिर यस्तै छ, रेनकोट यतै पानी परेको परेको छ त्यही भएर। ल अब चाहिँ हामी यहाँबाट निक्लौँ है त। ल साथीहरू, जस्तो आयो त्यस्तै नै, जस्तो आयो त्यस्तै प्रस्तुत गरे। हामी चाहिँ प्रेमताल लागेको, यहाँदेखि अब हरियाली हुँदै जानुपर्ने हो। हरियालीदेखि सिधै तल ट्याक्कै पुगिहाल्छ। साथीहरू यस्तो छ बाटो चाहिँ, रेनकोट अगाडि राखिरहेको छु। अब हरियालीदेखि छिर्यो हो हामी, ग्याङग्याङ गुङगुङ जङ्गलै जङ्गलै यहाँदेखि चाहिँ। आज कति माछा मर्छ होला थाहा छैन।
जो म चाहिँ यहाँ डर लागेर मर्न आँटिसकेँ। ओए ओए बिस्तारो, ओए ओए बिस्तारो क्या, ओए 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 दाइ कसम के गर्नु दाइ बिस्तारो।
ओके हामी प्रेमताल आइसक्यौँ। यहाँ सेकुवा गर्नुहरू, यहाँ रासाताल साइडको 64 बिघा भनौँ न, वान अफ the best sekuwa पाउने ठाउँ है। ल हामी आइसक्यौँ। यहाँनिर ताल, प्रेमताल यहाँ पनि छ। अनि यही छ। आमामा फ्लोट त थोरै छैन त हौ,
फोन त उठाउनु पर्छ नि।
मैले बोकेकै छैन त्यो, अर्कै सिप बोकिरहेको छ, दोकानमै छ त्यो।
कुन भएको छ फोन?
पुरै यहाँनिर देख्न सक्नुहुन्छ फ्लोटै फ्लोट छ, फ्लोट चाहिँ विकेटको हो क्या। आमा आउँदा आउँदै निक्ल्यो त। अरे दाइले निकालिहाल्नु भयो दाइ।
भाइले सामान मगाउन आँटेको
आयो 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 राजा आयो।
उद्घाटन पो भएछ त हौ।
उद्घाटन अनिस आउने बित्तिकै।
के अरे वेट 20 ग्रामको भन्नु त फोन गरेको बुवाले उठाएको ए लिएको छ।
छ लिएको छ दाइ।
ल कता बसेर हानौँ त हौ,
होइन, हाम्रो त्यही दुइटा। दाइ कति हो हाम्रो?
थोरै छैन यार। आमा।
ए 1000 दिन।
मेरो लाइन पनि
ल मैले चाहिँ सेटअप गरिसकेँ। रिल चाहिँ मेरो यो सिमानोको कपी छ, अनि लाइन चाहिँ शिशिरको छ है, अनि रड चाहिँ लुकानाको आर्मर के भन्छ बेट कास्टिङ हो खास चाहिँ। अनि हुक यो भइहाल्यो, स्पाइडर बिचमा बिगेटको चारो, फ्लट। म चाहिँ यो तरिकाले चलाएको छु, बिचमा डन्डा हालेर नअल्झियोस् भनेर, यो वेट चाहिँ नबगोस् भनेर। ल यत्तिकै सेटअप, अब हान्ने है त।
1.5 इन्च
यहीँ हानिदिनु पऱ्यो है, यहाँ छैन होला है।
1.5 इन्चमा
ल
तपाईँकै माथि हान्नु पर्यो, तपाईँको मुनि छ होइन,
यहाँ छ, त्यहाँ छ। यो फेरि यो टाङ्ले हानिहाल्ने हो। यहाँ हान्नु,
यहाँबाट सिधा हान्ने।
हो अब
यतापट्टि।
फेरि यहाँ खेलेर सबै माछा उता गएको होला।
ल हामी यहाँ बसी बसी मुस्ताङ पुग्यौँ है। ल
मुस्ताङ
ल मेरो प्लट चाहिँ त्यहाँ पर छ, यो ठ्याक्क दाइ दुईजना दाइको बिचमा है, यहाँ बिचमा यहाँ दाइको माछा पर्यो।
दाइको माछा पऱ्यो होइन, पोखरीको माछा पऱ्यो।
ए पोखरीको माछा पर्यो।
यो आउन तिमी।
दाइ खुस्कियो जस्तै छ दाइ,
ए छैन त खोइ।
छैन छैन,
खुस्क्यो खुस्क्यो।
ज्याक यता हेर, यता हाम्रो ज्याक आइसकेको छ होइन, दामी दामी चौकी क्वालिटीमा। यता अर्को हाँस्दैछ, उम्किहाल्यो दाइको एउटा। ओ सुब्बा दाइ परेन
कत्रो थियो यार, ढाडे कत्रो टिल्लो देखिरहेको थियो।
हो र?
के
के पार्यो, कोत्री पो पारेछ त। अरे
भाइ सानो त पर्दैन, नहाल्नु जाली।
ल मेरो लाइनमा अल्झेछ।
त यसले चाहिँ के गरेको यो
ए रातो रातो रहेछ यता।
कस्तो यो ढङ्ग छैन।
ल यहाँ आएछ है। आम्मामामा कत्रो हौ, सानो छैन त हौ। आम्मामामा
बिगड्यो है।
हो
जाली जाली छ नि, जाली छ। गिल्समा हाल्ला, गिल्समा।
ओ जालीलाई न
गयो त गयो नि।
ठुक्क जाली लिएर यो ठुलो
जाली
सानो थिएन त यार। आम्मामामा कत्रो थियो महाकसम यार,
तिनीहरूलाई त छुराउनु उकायो माछा।
दुईटा उम्किसक्यो यो। मेरो डुबायो त फेरि। एक लटमा परेन, अब चाहिँ डबल हालिदिँदैछु, निलो र यो रातो चारो डबल केहीको लागि। कालै भइसक्यो। मेरो फ्लोट यहाँ छ, नजिकै हानिरहेको छ भने धेरै ठुलो पनि छैन पोखरी। मासतिर फ्लोट हेऱ्यो भने रातै देखिन्छ, यसरी हेर्नुपर्छ कि फ्लोटै फ्लोट फ्लोटै फ्लोट देखिरहेछ। भिडियोमा चाहिँ कत्तिको देखिरहेछ है, यहाँ फ्लोट त्यहाँ फ्लोट, मासतिर मासतिर सब रातै निलै पहेँलै छ। मेरो चाहिँ उहीँ नजिकैको। हेरौँ हानिँदैछ अझै पनि। अब यो बिगेटहरू पर्ने चाहिँ खास टाइम बिहान भन्छ है मान्छेहरूले भनेअनुसार, तर लक भयो भने जतिखेर पनि पर्छ, भोक लागेपछि खाइहाल्छ होइन। अनि यो 9-10 बजेतिर पर्छ भन्छ, अनि दिउँसोको त्यही 3-4 बजेतिर पर्छ भन्छ है। खै के हो के हो अन्त अब खाजा साजा चिप्स सिप्स लिएर आएर अब खान आँटेको। सुब्बा दाई उता के भन्छ त्यसलाई, च्याब्रुङ बनाउनु जानुभएको छ। सुब्बा दाई फेरि च्याब्रुङ हान्ने मान्छे हो क्या, व्यापारी होइन, व्यापारी भन्दैन। सुब्बा दाईले साइकल पनि बनाउनुहुन्छ, च्याब्रुङ पनि बनाउनुहुन्छ, च्याब्रुङ नचाउनु पनि हुन्छ होइन।
तपाईँ पनि माछा पनि साइकल पनि।
म नि माछा पनि साइकल पनि म पनि भ्याइदिन्छु सब। अनि यो हामीले हानिरहेको चाहिँ बिगेटको भन्छ, खास यो चाहिँ बिगेटको होइन है, खानु चाहिँ खान्छ बिगेटले पनि, रुचाउँछ अलिअलि। यो कोत्रीहरूको लागि चाहिँ बेस्ट हुन्छ यो ठुल्ठुलो कोत्री, तिलपिया के भन्छ होइन फाल्टो ठाउँमा, पूर्वमा चाहिँ कोत्री भन्छ है, पश्चिममा पनि तिलपिया के भन्दो रहेछ, तिलपिया कि तिलपिया। त्यसको लागि पनि दामी दामी हुन्छ, तर ठुल्ठुलो छ भने, किनभने अलिकति महँगै पर्छ नि त अरूभन्दा चारो। अनि नेपालमा बन्दैन यो चारो, बाहिरदेखि ल्याउनुपर्छ। मैले नै अब यो सप्लाई गर्ने भनेर चाहिँ अब अगाडि बढ्दैछु। एक दुईचोटि त भइरहेछ, अब कन्टिन्यूको लागि दिनु सक्नु पऱ्यो नि त होइन। चाँडै नै अब सक्सेस हुन्छ होला, यो 2 महिनाभित्र चाहिँ भइसक्छ भनेर यसो कोसिस गरिरहेको छु। बिगेटको चारो पनि खास बिगेटकै लागि पनि अर्कै हुन्छ, हुन चाहिँ यस्तै क्युब नै हुन्छ, तर प्याकेट र स्वाद मात्र फरक हो। त्यो पनि अब नेक्स्ट मन्थदेखि चाहिँ आउँछ। अब यता पूर्वमा मैले नै अहिले चाहिँ सप्लाई गरिरहेको छु बिगेटको चारोहरू। यहाँ भएको जति सबै नै मैले नै हालेको बेचेको बिगेटको चारो। अराउन्ड 100 पिस जति थियो, 100 पिसभन्दा पनि माथि नै थियो होला सायद। अनि त्यसमा बेचेर अझै पनि छ स्टकमा, त्यो पनि अब 15-20 पिस पनि छैन होला अब त पसलमा, अन्तिम अन्तिममा आइसकेँ। 50 पिस अस्ति 3-4 महिना अगाडि अर्डर गरेँ, खोइ आइपुगेकै छैन क्या। 50 पिस अर्डर गरेको थिएँ मैले। अब यो लट चाहिँ सक्यो भने बिचमा त्यो 50 पिस आयो भने आयो, नत्र चाहिँ अब 2 महिनै पर्खिनुपर्छ क्या। अब एक दुई प्याकेट त अब आफूले आफ्नो लागि लुकाउनै पऱ्यो होइन। ल बल्ल बल्ल एउटा रौ चाहिँ परेको छ, अलि नजिक आउनु। ल है हाम्रो दाइको परो है, कत्रो परो हौ। ओए
नेट ल्याउ न भाइ।
बिस त छैन हौ, ड्र्याग लुज गर्नु है। ए दाइको गुनासोमा परो, परो दाइको गुनासोमा परो।
यो त सानो हो,
ड्र्याग लुज गर्नु न, ड्र्याग सिल्भर पो रहेछ त, सिल्भर।
खुर्पीलाई
लुज लुज छोड न, लुज खै ल्याउ त, म उघाइदिन्छु।
ए दाइको गुनासो।
लुज गर है, लुज गर है, टाइट गर भने फेरि ब्ल्याङ्गै जान्छ यो त।
झट्काएर भएको छ। बिस्तारै छेउमा ल्याउने के, बिस्तारै
ए ए अर्को माछा नपक्रिनु न।
हो ल।
ल है ल, ओ मेरो रड नकित्दिनु न हौ, भाँचिन्छ। खै दाइ अलिकति।
खेलाको खेला गरौँ, खेलाको खेलाको।
ओहो
त्यो जालीमा पनि हुन्छ नि, हुनुहुन्छ ऊ त्यसमा भइहाल्छ। त्यसमा टाउको पस्यो भने भइहाल्छ नि। टाउको चाहिँ खप्पै पसाइहाल्यो नि त, विकेटै हो।
भाग्दैन त।
धेरै गऱ्यो भने फेरि बल गरेर आफै बल गर्छ नि फेरि।
माछा हेर्ने लाइन।
लम्बै टाउकोमा हालिहाल्नु हुन्छ। गलो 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 गलो,
ल ल यता आउनु, खोइ नेट खोइ हौ नेट।
धेरै तान्नु हुँदैन। अब चाहिँ भयो।
पक्रेर यो गर्नु त झिक्नु न, पक्रिनु पक्रिनु।
लु सक्यो, खेल खतम।
ल
निकाल्यो।
आमामामा।
हाम्रो उता उता दाइको
भाइ, त्यसलाई ठाडो नबनाउनु ल, त्यसो यो जोन 7 8 9 होला
कडा
खुसी लागेको पार्दा।
दामी छ, दामी।
माछा माछा
मै जत्रो छैन दाइ यो।
भाइ कता भयो भाइ?
यता माछा धर्ने उता हुनुहुन्छ
जाली जान्छ त्यसो त, जाली लाउनु हुँदैन।
ला रिले बिग्रेछ त।
बिचमा गरिदेऊ न।
ओ माछा पऱ्यो माछा,
ओ ल ल ल,
देखाइदिनु र हाम्रो चेलीहरूलाई।
ल
यो 8 9 होला।
कुन माछा हो यो?
माछा माछा
सिल्भर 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 सिल्भर, काँडा ज्यादा हुन्छ यसको।
उतार्न सकिँदैन क्या हो।
अनिस दाइ खाला है।
ए अलि नजिक आउन। माछा माछा यता हाम्रो दाइको है यता।
ल
ल गुनासो हुँदै थियो आज भयो।
यहाँ मेरो फोटो हानिदिनु ल।
घर झन्डै घर गएको होइन तपाईँ?
अन्त यो 3 दिनको 3 दिनमा परेको हो, 3 दिन भइसक्यो।
ल दाइकोबाट एउटा
ल भाइ ल।
झन्डै घर जानुभएको। यहाँ पुरै मेलै लागेको होइन एकछिन त।
यसरी समात्ने, यसरी हो।
ल भाग्ला भाग्ला भाग्ला।
ल ल ल ल, आज चाहिँ
अघि एउटा कसको यही उम्केको होला यस्तै थियो।
भाइ
होइन योभन्दा ठुलो थियो अघिको त।
त्यो भाइलाई फोन गर्न
कतिलो माछा त
जाली लगाएको भने तिम्रो जान्छ नि फेरि 100%।
मेलै लागिसक्यो यहाँ फोटो खिच्ने।
त्यो जेठालाई फोन गर्नु
यस्तो चाहिँ बवाल छ ल, माछा चाहिँ यस्तो पर्छ नि।
यति किलो छ भनेर।
ल ल तपाईँ जत्रै
अभिषेक राई
कान कान ल तपाईँलाई पनि तान्नु पर्ने भएछ त।
बिगेटै परेछ नि त।
बिगेट हो। ल उता लैजाऊँ उता।
यो हुक निकालौँ त।
अब हाम्रो चाहिँ माछा परेको छैन, त्यत्तिकै ऊ घुम्दैछ प्लट चाहिँ है।
टाइम सकियो अरे ऊ, टाइम सकियो अरे बल्छी उठाउनु पर्छ, ऊ माइकिङ गर्दैछ पुरै।
मेरो प्लट चाहिँ ऊ यहाँ घुम्दैछ यहाँ। ओ यो निलो निलो छ नि, यो चेन्ज गरेको अहिले चाहिँ।
500 रुपियाँ तिरेर नि यस्तो हुन्छ कहीँ?
यहाँ चाहिँ 9 बजे चुप लाग, 9 बजेदेखि यहाँ 4 बजेसम्म मात्रै भनेको छ होइन टाइम।
2 शब्द न 5 शब्द नि 500 रुपियाँ तिरेर
परेन हाम्रो चाहिँ कतिलाई माछा परेन। माछा पार्नु नसुहाउँदो रहेछ मलाई। अब माछाको चारो बेच्नु मात्रै। चटपटी खुवाइ हुँदैछ है।
सकिँदैन भयो।
सामान गरेर ल्याइदिएको सबैलाई नाश नगरिदिनु यार।
सकिँदैन पऱ्यो।
यो चाहिँ हामीले फ्रीमा पाएको बल्छी एक दुईवटा दिएको, बनाइदिएको यहाँ हाम्रो प्रेमतालको दिदीलाई। यता सर हो।
कति किलो छ हौ?
आमामामा दाइहरूले त
छ यार,
10-12 केजी छ होला नि।
डर मार्नु भएछ।
10 भन्दा बढी छ।
ल ल बधाई छ दाइहरूलाई। यता लप पर्दैछ फेरि ज्याकहरूको है। हाम्रो त परेन हौ,
इन्डियामै गएछ आजको इन्कम। सो अनिस सर, हजुरले यति पैसा कमाएर कस्तो लागिरहेछ?
अल्छी लागिरहेको छ, माछै पर्दैन।
आम्मामा, ब्यागमा आम्मामा, यो चेनै नलाग्नु खोजेको के भएको? मेरो गोजी खाली खाली थियो, बरु फोन पनि यहीँ फालेर जान्थेँ म। के खाएँ क्या?
उफ्रेको उफ्रेको थियो अघिदेखि, चकचक गरेको गरेकै के पर्यो अब यसमा? के पार्यो? रौ पार्यो क्या हो यसले? रौ पारेछ। तान्न उठान सुरुमा यतै।
उठाइहाल उठाइहाल।
अँ
धन्न 5वटा चाहिँ भयो,
म बल्छी पार्न आएको देखेछु।
चकचक गर्नेले माछा पारिरहेछ।
दुईवटा पऱ्यो। आम्मामा, धेरै मैले पाऱ्यो हौ।
ल यहाँ फिसिङ पनि सकियो, रात पनि परिसक्यो। कति बज्यो यार? खास त 4 बजेसम्म मात्रै हो, 5:30 भएछ यहाँनिर देख्न सक्नुहुन्छ।
अब हामी प्याकिङ गरिसक्यौँ सबै रडहरू। अलिक लाइटिङ मिलेको छैन, बेलुका त बवाल हुँदो रहेछ यहाँ। अब चाहिँ हामी लागौँ। ल हामी चाहिँ आइसक्यौँ, सबैजना गइसक्यो होइन। उता म्याडमले नि दुईवटा चारो मात्रै बेच्नु भएछ।
दुईटा चारो अनि 2500 ए 3000 त लाउनै बाँकी, ए 2500 त लाउनै बाँकी।
आयो कतिवटा बेच्यो
तिनवटा चारो पोल रड कति हो 12को?
हेर्नुपर्छ प्राइस।
म त 1200 रुपियाँमा बेचेँ ला।
अब प्राइस हेर्नुपर्छ।
अनि
अब त्यस्तै हो होइन,
थाहा थियो त मलाई
कथा भनेको कुरो भनेको कानीमा, माछा भनेको त्यही पानीमै थियो होइन। के गर्नु,
थियो यी यति हो
हाम्रोमा त परेन।
होइन। पोल रड एउटा, बिगहेडको झुप्पा एउटा, अनि के अरे पोत्री पानो एउटा, अनि बट्टाको एउटा, अनि लुर एउटा।
के कुन लुर बेच्यो,
50 रुपियाँ, ए 400 रुपियाँ होइन?
कुनको सानोको?
अब थाहा भयो पैसा किन थप्ने,
ल अब अल्छी लाग्यो, घर जानुपर्छ, दोकान यस्तै छ, पैसा त यहाँ थापिहाल्नुपर्छ नि।
थाहा भयो पैसा किन थप्ने। नमस्ते दिदी भन दिन्छु छिटो, न त दिन्न।
यहाँ क्युआर
नमस्ते दिदी भन, नमस्ते दिदी भन,
छिटो हालिदिनु मलाई, तपाईँहरूले नै हालिदिनु मलाई यहाँ पैसा।
नमस्ते दिदी भनेर लगाइन्छु।
नमस्ते। ल अब भिडियो यतै व्यवस्था हानिदिउँ है।
50 रुपियाँ त मेरो नाफा हो नि, फेरि 10 रुपियाँ काटिहाल्यो।
हामी गएको चाहिँ त्यही प्रेमतालै हो। प्रेमतालमा अहिले खुलिरहेछ, अरू ठाउँ चाहिँ खासै माछा परिरहेको छैन, छनु चाहिँ छ, ठुल्ठुलै छ अरू ठाउँ पनि। अहिलेको बेस्ट भनेको त्यही प्रेमताल, 500 रुपियाँ रड लिन्छ, जति मारे पनि पायो 500 रुपियाँ तिरेर एउटा रडको।